सो हेलो गाइस, सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ हेर्न सक्नुहुन्छ मेरो फेरि ड्युटी भयो, यता ग्वाला आउने हेर्न सक्नुहुन्छ कि कोही उता पानी खालान्, कोही खाली बस्या खान्। म चाहिँ यता बसेको छु, हेर्न सक्नुहुन्छ यता बसिहालेँ। यो चाहिँ ल यता चरिरहेको छन्, अहिले चरेनन् भने उता उता पर लग्छु, उता उता छन् चर्ने जस्तो। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ यता पानी छ, ताल छ। अनि हेर्न सक्नुहुन्छ यी अहिले चरिरहेको छ यो। अनि पर मकै गाई जस्तो मैले भिडियो बनाउन पाएन, सरी। अनि काम थियो धेरै घरमा, त्यही भएर अलि मोबाइल पनि चलाउन पाएन त्यसैले। अनि भिडियो चाहिँ अब सकेसम्म रेगुलर हाल्छु, डेली हाल्छु। अनि अहिले कोसिस गर्छु, अलि डेली भ्लग हाल्न त अलिक गाह्रो पर्छ, त्यही भएर। अनि भिडियो अपलोड गर्ने पनि टाइम लाग्छ। अनि भिडियो हजुरहरूलाई लामो चाहियो कि छोटो चाहियो कि ठिक्क चाहियो कि कस्तो चाहियो हजुरहरूले कमेन्टमा भनिदिनु होला। तपाईँहरूलाई म हाम्रो घरको बारेमा भन्न चाहन्छु। हामी चाहिँ के भन्छन् नि, बिहानको 4 बजे उठ्छौँ, कोही 3 बजे कोही 4 बजे उठ्छन्, किनकि बिहानै दुध लग्नुपर्छ। अनि दुध अनि अब दानासाना खुवाउने, अनि दुध दुहुने, अनि घाँसपात गरिदिने, अनि त्यही गर्ने हुन्छ बिहानै 4 बजे उठेर। अनि साँझ पनि त्यही हो, 4 बजे उठ्ने, अनि दिउँसो फेरि 2 बजीतिर फेरि पानी खुवाउने गाई भैँसीलाई, अनि 3 बजे फेरि दुध दुहुने, अनि त्यसपछि 4 बजे फेरि दुध लग्ने, फेरि हाम्रो हुन्छ लग्ने। हामी चाहिँ यता घरको काम गर्नुपर्छ। गाइस अहिले चाहिँ हेर्न सक्नुहुन्छ राति पर्न लागिसक्यो, अनि मजाको सनसेट हुन लाग्छ अहिले चाहिँ हेर्न सक्नुहुन्छ कि। अनि अहिले चाहिँ गाई भैँसी चरिरहेछन्, अनि अहिले चाहिँ केही गर्नु परेन। अहिले 7 बज्ने बेला घर लग्छु। अनि अहिले यस्तो केही भएन, यतैतिर अब चरिरहेको छु, मोबाइल हेरिरहेको छु। अनि गाई भैँसी चाहिँ अहिले कति 13वटा छ, मैले 13वटा ल्याएको छु अहिले चाहिँ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ यता घरको ठिक्क नजिकै ल्याएको छु। अनि अहिले चाहिँ सूर्य पनि डुबिसक्यो, अनि केही मिनटमा फेरि राति परिजान्छ। अनि आज त्यस्तो भ्लग केही राम्रो भएन होला, त्यही पनि हजुरहरूले माया देखाइदिनुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब ठोकिदिनु होला। अनि अहिले चाहिँ यता चरेर हान, के गर्नु पऱ्यो होइन, चर्छन् चर्छन्, अनि पर छन् गएर उता सुलुक्क घर जान्छन्। गाइस तपाईँलाई एउटा चिज देखाउँछु, यो थैलामा जुन छ नि यो के हुनसक्छ होला, गेस गर्नुहोस् त के हुनसक्छ होला यो, थाहा हुन्छ? यो चाहिँ ऊ के भन्छन् ब्रोइलरको मल हो, यो मल हो, यो कहीँ खेतमा हाल्ने हुन्छ, अनि कतै केही काम लाग्छ भनेर यता राख्यो हो। अनि पहिला उता पर थियो, उता ठुलो मानो थियो। अहिले यो थैलामा हालेर यता साइड लगायो, किनकि त्यहाँ अलि केही ठाउँ नि पुगेन होला सायद। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो यहाँ घर भनेको कति 5वटा 6वटा हान ल, अलि त्यतिकै नजिकै टोल भयो। यति नै एउटा घर छ, यो हाम्रो होइन, यहाँ चाहिँ कान्छा हजुरबाको हो, अनि यो चाहिँ हाम्रो हो। अनि यहाँ चाहिँ साथीको घर हो, अनि उता माथि चाहिँ बाजेको घर हो, अनि पर पनि एउटा बाजेको घर छ। अनि हेर्न सक्नुहुन्छ यता चाहिँ धेरै घर छैन त्यस्तो, घर चाहिँ भनेको अलि यतापट्टि छ, यो चाहिँ बगरतिर, बगर हो, उता चाहिँ पातो खोला। गाइस हेर्न सक्नुहुन्छ म चाहिँ यहाँ घर आइसक्यो। अनि किन के भन्छन् भैँसीहरू चरेनन्, अनि उता जानु भैँसी कपडा यता हालेँ, अब म चाहिँ नुहाउँछु। मैले बिहानदेखि काम गरिरहेको छु नि त, त्यही भएर अलि पसिना पसिना भएको थिएँ। अब केही कपडा छन् कि लगाउनु पऱ्यो। ल गाइस the next day, अनि चाहिँ हेर्न सक्नुहुन्छ अनि अहिले चाहिँ यहाँ पढ्न बसेको छु। अनि पर किताब कपी छन्, अलि चाहिँ अब धेरै पढ्ने पनि छैन। अनि ल गाइस भ्लग चाहिँ आजको लागि यति नै। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब ठोकिदिनु होला। अनि कस्तो लाग्छ कमेन्टमा बताइदिनु होला। अनि लभ you guys, अब चाहिँ भोलि भेटौँ, बाई।